चाल्दा नि। कुनै दिन के मर्नु होला।
खाइदिनु नै त्यहाँ भन्छ नि।
दलौँ छ क्यार हो, ऐलो भन्न लाग्यो तिमी छातेन।
नुन कति हाल्ने, बेसार कति हाल्ने भन्ने
कहाँ जानुभयो यार त?
पुरो खाक्छु म बाजारपट्टि पारिदिन्छु।
आउँ जान्छ कतै रहेछ।
मैले यस्तो किन देखाउँछु क्या? उताको लाइटको रिफ्लेक्सन।
खै
लाजो भन्नु।
रहिगो।
कोटुली गया कोटुली।
भागा पातकै। यहाँ नपाए पनि आउनु छैन।
फेरि सुन हाल्नु त हाल्नु त। ए गरी मात।
दुई काटिया छ दुई गरेर किलिक्क भयो फेरि आइलिक्क।
के?
हेर्दै त।
आएको थियो छोरो कहाँ थम्न सक्नु त्यो बिरुन उ त ब्याउटी अन्त न। हामीले पनि काट्या त दुई पटक काट्या त्यही पत्थर सोह्र पत्थर। कल्पना के गर्छ त? गाई लिन जान्छु।
अङ्कलको मोबाइलमा कसैले देखिन्छ, कसैको मोबाइल देखिन्छ।
हो जाऊ म यहाँ कुन फेरि।
देखिन्छ। क्यामेरा पनि देखिन्छ।
कोही बेला खाइदिन्छ होला, अहिले फेरि भङ खान गयो भने यो बस्नु रोटा नगर क्या।
मेरो पनि ढिलो भएको छ, एकैचोटि आइदियो। माट म्या खाइदिँदैन।
म झन् कोही बेला रोटा लिन्छ कथा बत्ती फाल बाहिर।
म पुग्दिनँ। मम्मी भाइ उयो गरे।
घाँस काट्न आउने हुन्छ, हिँड्दै गरेर हुन्छ।
आउने हो घाँस काट्न।
दार्जिलिङ।
सुन क्या।
Mama, ini mama.
यो नखाने हो दाइ, एक्लै बुन्न लाउने कुरो भएन। बुबाले लिनु भएन, यतो भारी भागी सारी पनि बर्खा हुँदा तपाईँ खानुहुन्छ भने बाँकी राख्नु।
ल्याऊ नि भटुरा नल त भुँडी खाऊ। ल्याऊ ज्ञान किन त अनि।
बर्खा जाने ठाउँ होइन, रात
अब पहिलाको नि मुसल जत्रो रहेछ साप। यसो गरेर कसैले भाँडा माझ्ने, कसैले सरसफाइ गर्ने, कसैले दिनरात लुगासुगा धोइदिने, नुहाइदिने, खुवाइदिने। आधा घन्टा हुन्छ, 15-20 मिनट
जग्गा।
लागि आइदिनु काटिरहेको हुन्छ मेरो त।
बोल्ने यस्तो हो नि।
पानी धाराधार अनि पोस्टिन्छ, जाडो भन्छ, अलिअलि यही खान्छ।
मन्द मात्रै देखिने भए बोल्ने पनि त गर्नु पर्यो।
बोलाउँछु।
अङ्कल।
बल्ल ल्याउनु।